सुकुम्बासीको कुरो उठाउने भनेको हर्क दाइ र उहाँ संसद भाइ हुनुहुन्छ भेट्नुको लागि बोल्ने।
आएर हेर्नुभन्दा चाहिँ समाधानपट्टि बढी लागौँ के,
ए हर्कसम्म चिन्नुहुन्छ?
समाधानपट्टि लागौँ।
चिन्छ नि, किन चिन्दैन, नजिकै भेटेको छैन
अब आउन त
यहाँ आउनुभएको थियो त अस्ति एकचोटि।
होइन। अस्ति मलाई भेटेन, अहिले पनि उहाँ भेट्नु भएको थिएन, म आफै आएको
नआएको यहाँ कोही छैन, तर खोइ त समस्याको समाधान।
ए उहाँ हर्कसम्मकै पार्टीको हो नि त उहाँ, होइन?
भेट्नुलाई। अर्कोदेखि त अब भनौँ न एक वर्ष अगाडि भोट त अब घन्टी त बजेको बजेकै हो। यसपालि घन्टी बजाएर हामीलाई यहाँनिर घन्टी बजाउँदै ल्यायो।
किनभने अब तपाईँलाई थाहै छ, उहाँहरूलाई पनि थाहा छ कि यो पानीको समस्या यहाँ धेरै छ।
अर्को बाजी त त्यही हो, यिनीहरूलाई घन्टी बज्दैन। अब सुकुम्बासीलाई अब त बज्दैन, अबलाई चाहिँ हर्कालाई बजाइदिने हो, घन्टी ठपक्कै राखेर लु के गर्ने ल।
संस्था यहाँ मेन भनेको जस्तो अब पानी बढी आयो भने समस्या यहाँ हुन्छ क्या दर्शक, त्यतिखेर कसरी समाधान?
यति बेला यो माननीय आर्यन राई यहाँ सेन्टरमा हेर्दै हुनुहुन्छ, कस्तो छ अवस्था, के छ भनेर।
लुगाहरू
हजुरहरूको कहाँबाट तपाईँहरूलाई यहाँ सार्नु भएको चाहिँ?
हामी थपथलीबाट,
थापाथलीबाट। ए, कति दिन भयो यहाँ?
हामी 2 महिना बढी भएछ।
खाने बस्ने कस्तो छ त?
खाने बस्ने हामीलाई चाहिँ संस्थाबाटै ल्याउँछ।
राम्रै खाना ल्याउँछ।
अब खाना त अब त्यसै हो, जस्तो दिए पनि अब खानै परिहाल्यो होइन,
जस्तो दिए पनि त राम्रै खानु पर्यो, राम्रै त हुन्छ।
हजुर।
खाइन्छ होइन।
नराम्रो भए पनि राम्रो भए पनि राम्रै भनेर खानुपर्छ।
संस्थाबाट ल्याउँछ, हामी संस्थाकोबाट नै खाइरहेको छौँ।
गरिबको त माइबाप त कोही छैन, सरकार एउटा तर सरकार हुन्छ माथि भगवान् हुन्छ,
खाना कतिचोटि दिन्छ आन्टीले?
खाना हामीलाई बिहान बेलुका दिनुहुन्छ, दिउँसो खाजा दिनुहुन्छ।
यो त सोचेका छैन सरकारले। दिउँसो भएको दुई टाइम अनि बेलुका 3 टाइम।
जम्मा दिनमा 3 चोटि खानु हुँदो रहेछ। ए,
बनाएर ल्याउने हो कि आफू बनाउने हो?
उनीहरू उतैबाट बनाएर आएको हुन्छ।
बनाएर हुन्छ।
अरू ठाउँमा त के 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 किराहरू पाइन्छ के के भन्छ, तपाईँहरूकोमा त्यस्तो छ कि छैन?
अब यहाँ हुन्छ नि, अब त्यत्रो बगानमा त भइहाल्छ। अब थोरै परिवारमा त अब यस कुनै बेला भइ पनि हाल्छ होइन।
धेरैजनाले खानेको ठाउँ आउनु पऱ्यो, धेरै परिवारले पाउँदै गयो।
अब धेरै परिवार त भइहाल्छ नि त्यस्तो, कुनै अब परेको होला।
तपाईँहरूसँगै बस्ने थियो नि थापाथलीमा, कता कता गयो होला अब त?
कता कता जानु, कोही बालाजु छ फुलतिर, कोही बनेपातिर छ,
होस्टेलमा सरकारले राखेको छ त्यहाँ पनि।
सबै सरकारले राख्यो। अनि यता
होस्टेलमा बस्नु मजा छ कि यहाँ बस्नु मजा छ?
हामीलाई त यहीँ मजा छ नि। अलिकति हामीलाई के नराम्रो भने चाहिँ अब थपथलीमा पानी खोलाले बगाउँछ भने यहाँ ल्याएर राख्नु भएको छ। यहाँ चाहिँ अब लाउँदैन कि भन्ने भयो होला सरकारलाई चाहिँ। हाम्रो त थपथली भन्दा यहाँ जोखिम छ।
गाह्रो भयो। के गाह्रो जोखिम भयो यहाँ चाहिँ?
अनि यहाँ अब यो अलिकति पानी पऱ्यो भने यता आउँछ, यता अलिकति पानी पऱ्यो भने यता आइहाल्छ।
अहिले पानी पऱ्यो भने यहाँ भित्र आउँछ ए, कुलो काट्ने बेला भएछ। खोइ हेरौँ हेरौँ, कुलो काट्नु सकिन्छ कि?
कुलो त अब
कुलो काट्नु।
कुलो त यस्तै हो, अब
अनि तपाईँहरूलाई यहाँनिर उयो गर्छ कि गर्दैन त?
जोखिम छ नि हामीलाई।
के भन्छ यहाँ मिडियाको सामु नबोल्नु, के के सुविधा काट्छु त्यसो भन्छ भने भन्नु न।
कस्तो अब पहिला पहिला त अलि उ गर्नुभएको थियो होइन, अन्त त्यहाँ सोध्नु भएन हजुरहरूले त्यहाँ भिडमा, उहाँ त भित्र छिर्नु दिन्थेन नि त,
हजुर हजुर हजुर। अहिले चाहिँ दिन्छ।
अलि खुल्ला छ।
अहिले खोलेछ, त्यही भएर होला। यहाँ हिजोदेखि छिर्न लाउनु, हामीलाई यहीँबाट पनि लाउने विचार छ कि क्या हो सरकारले।
होइन, आज कता उठाउने भनेको थियो नि त तपाईँहरूले, अर्को ठाउँ सार्ने कता के भन्दै थियो नि त।
अनि
त्यसो गऱ्यो भने मान्नुहुन्छ कि मान्नुहुन्न? अनि सरकारले त्यसो गर्छु भन्दैछ उठाएर तपाईँहरूलाई त अनि 2-3 दिनभित्रमा यो छोड्नु भनेर अनेकौँ ठाउँमा तपाईँहरूलाई भनिसक्यो।
हामीलाई
25,000 पैसा लिनु भएको छ नि तपाईँहरूले?
हामीले भरेको पनि छैन, हामीले लिएको पनि छैन।
25,000 दिएर ए किन नभर्नु भएको त अनि?
25को हाम्रो घर होइन, हामी भनेको हामीले दुःख सुख ढुङ्गा माटो गरेर भने हाम्रो त छाप्रो बनाएर बसेको मान्छे हामी। अब हाम्रो उसको लागि भयो छाप्रो भयो त, हाम्रो लागि त त्यो नै सुन्दर भयो होइन। अब त्यो 25 थापेर हामीलाई के हुन्छ
जे होस् तपाईँहरूलाई थाहा छ 25,000 सरकारले दिन्छ भन्ने चाहिँ थाहा छ, तर त्यति गरेर केही पनि हुँदैन भन्ने तपाईँहरूलाई लाग्छ।
थाहा छ। त्यति गरेर एक महिना कोठा भाडा पनि तिर्नु पुग्दैन। जब 8-9 जना मान्छे परिवार छ भने पनि कोठा भाडामा बस्नु दिँदैन।
हजुर
सुकुम्बासी भनेर एक त कोठा दिँदैन।
हजुर
हामी कति कोठा खोजेर रुन मात्रै सकेको छैन परिवार मान्छेको है।
हजुर हजुर हजुर
अब हाम्रो पनि छोरा बुहारीले बाहिर बाहिर कोठा खोजेको छ, कोठा मिलेको छैन। अब यहाँ कोठै पाइँदैन काठमाडौँ भेलीमा,
हजुर हजुर।
ल
धेरै परिवारमा त कोठै पाउँदैन हजुर।
हस्, thank you.
हस्, हुन्छ।
हस्।
यहाँ तपाईँहरूकै कुरा सुन्न भनेर आएको, बुझ्न भनेर, किनभने सरकारलाई भन्नु पऱ्यो।
लामो समय बसेर चाहिँ बाढ लगाउँछ, उता दुलो काट्ने अथवा यो उहाँ हालिदिनु
अब सरकार
बेलुका चाहिँ
बेलुका राति त पानी पऱ्यो भने अलिकति पानी पऱ्यो।
तपाईँको पुर्खौली कता हो घर दाजु?
मेरो त बारा जिल्लामा बसेको, म त सानैदेखि बसेको यहीँ काठमाडौँ, एकदम केही छैन।
12 जिल्लामा। तपाईँ प्योर सुकुम्बासी केही छैन तपाईँको? 12 जिल्लामा चाहिँ
थियो रोडमा अलानी यस्तै जग्गा थियो। अब 15-30 फिटको बाटो थियो पहिला। अब के भयो कि रोड आयो, रोड आएर अनि यताको पनि घर खायो आधी, यताको पनि खायो। अब 105 फिट,
सुकुम्बासीको मैले 3 कारण भनेको थिएँ, एउटा यो पनि भनेको थिएँ नि है मैले। देशैभरि रोड विकास गर्दाखेरि सरकारले क्याप्चर गरेर त्यो सिद्धिएको छ कि सुकुम्बासीमा त्यसरी अवस्था।
अब 105 फिट निकालेछ, त्यहाँ पनि सोच्न चान्स दिएछ। अब 105 बढायो भने त त्यो पनि गयो, यहाँ पनि गयो।
यहाँ चाहिँ कहाँ तपाईँ कहाँबाट?
थापाथलीबाट
थापाथलीबाट आएको?
हाम्रो
सरकारले हामीलाई त हामीलाई यहाँबाट राम्रो ठाउँमा के
यतातिर सबै थापाथलीको हो यो ग्रुप? सबै थापाथलीको हो?
हाम्रो 7 जना परिवार छ।
अरे पसलपट्टि भनेर दियो नि, जबरजस्ती जबरजस्ती घुमाउनु लाग्यो भने हामीलाई त
ए अरू कता छन् अरू ठाउँको चाहिँ? होस्टेल कता कता होला अरूमा चाहिँ होइन?
हाम्रो 7 जना परिवार छ।
ठेगाना गरेर भन्नु पऱ्यो नि। हामीलाई त सरकारले लिएर राखेको भयो, 25 बिक्ने होइन नि त।
छोरा बुहारी छ, अनि दुईटा तिनवटा नाति नातिनी छ, सानो सानो।
हामी त हामीलाई त बस्ने बास गाँसको व्यवहार
तपाईँको
मेरो नाति नातिनी छ
व्यवस्था हुनु पऱ्यो, त्यही भनेको हाम्रो मागै त्यही।
छोरा बुहारीसँगै एकै ठाउँ
बुढाबुढी छ, सबै एकै ठाउँमा छ कि यहीँ कहाँ जाने त, गाह्रो छ।
गाह्रो छ।
दुईवटा टेन्ट छ। अब एउटा घरको लागि भाडा दिनुभएछ, हाल्नुभएछ। अब एउटा कोठा खोज्दाखेरि त 15,000 16,000 एउटा कोठा भेट्छ। फेरि त्यो पनि दिनलाई मान्ने तयारी हुन्छ त घरपट्टि त्यो सुकुम्बासी सोचेर भेट्छ, दिँदैन
सुकुम्बासी भनेर कोठै दिँदैन, जग्गा लिएको पनि हाम्रो त
सुकुम्बासी भनेर कोठा दिँदैन।
दिँदैन।
कोठै दिँदैन, कति खोजिसक्यो कोठै दिँदैन।
अब यो त बुढाबुढी
तपाईँहरूले एक घरलाई 25,000 दिने भने होइन पुरा फ्यामिलीलाई?
खै दिने भनेको हामी त भनेको
पुरा फ्यामिलीले 25,000 भन्नुभयो, हाल्नुभएछ त। अब त्यो पैसा लिएर कहाँ लिएर जाने त भन्नु न।
कतिले भन्यो कतिले भन्यो, हामी त कहाँ जाने र? हामी त पैसा पनि नलिने, हामीलाई बस्ने चाहियो,
हाम्रो बाँसको व्यवस्था हुनु पऱ्यो। हामी बाँस गयो भने एउटा बाँसको टहरा बनाएर हामी जसरी भए पनि हामी कमाएर खान
अहिले
कोठा भाडा तिर्नु परेन भने पनि हामी
सकिहाल्छ नि।
त्यही कुरा छ कि
कसरी पनि
अर्काको
तपाईँहरूले जग्गा पायो भने त बाँसको टहरा बनाएर पनि बसिहाल्छ।
बना सुरक्षित
हामी जसरी थापाथलीमा बसेको थियो
जग्गा चाहिँ चाहियो, जग्गा चाहिँ चाहियो।
जग्गा त चाहियो
त्यस्तै गरेर
जग्गा चाहिँ चाहियो हामीलाई, हामी आफै बनाएर
राम्रो ठाउँ।
हामीलाई त्यही आफै बनाएर बस्छ।
बस्छौँ टहरो बनाएर।
जहिलेसम्म हाम्रो लाल पूजा आएनसम्म हामी राम्रो ठाउँ दियो त हामी आफै छाप्रो हालेर बस्न सक्छौँ।
हामीलाई बसुन्जेलसम्म राम्रो गरेर आफै बसिहाल्छ।
कि यस्तो ठाउँमा राति पानी अब सबै कलेजोमा हात हुन्छ, दौडेर एक्लेर
थापाथलीमा जसरी बसेको थियो त्यसरी बस्छ। त्यो 25 15 लिएर हामी चाहिँ जाँदैन।
राति पानी पऱ्यो भने यहाँ दौडेर हेर्नुहुन्छ बाहिर।
हामी पैसा पनि नलिने, हामी
बाहिर सबै एक्लेर बस्छ क्या।
हामी लिएको पनि छैन, हामी फर्म भरेको पनि छैन, दिँदा पनि
जग्गा पनि नलिने, हामीलाई सरकारले
बसोबासको यसो दुःख बुझ्न आउनु भएको कि घाउ कोट्याउन आउनु भएको?
म घाउ कोट्याउनु होइन, के छ भनेर हेर्नु आएको अवस्था।
औ
यस्तै छ है, सबै उसिनेर खान लागिसकिहालेँ। अब मरेको जति उसोको भए बाँचेको जति।
कता पर आमा घर कता हो?
मेरो जन्मस्थल धरान हो।
धरान।
हजुर, मेनुका गुरुङ।
के नाम हो तपाईँको? गुरुङ।
हजुर,
ए कहाँ तपाईँ थापाथली बसेको?
म यो सिनामङ्गलमा।
सिनेमङ्गल बसेको। तपाईँ कहाँ यहाँ चाहिँ बसेको?
हजुर, ऊ यहाँ छ होल्डिङ यस्तै यस्तै हो
उता उता बस्नुहुन्छ।
यो बोर्ड छ नि, यो अलिकति निक्लेको त्यही हो उहाँको सामान हो।
अलिकता। त्यो सामान मेरै हो, त्यहाँनिर ऊ राख्ने ठाउँ नभएर तिर्पलले छोपेर राखेको छु।
को को बस्नुहुन्छ आमा?
मेरो छोरा छोरीहरू नाति नतेनाहरू सबैजना छौँ।
यहीँ बस्नु पऱ्यो सबैजना है।
बच्चाहरू चाहिँ बाहिर छ, अहिले बाहिर काम गर्छ, जेमा के अरे भन्छ, जेलादारी, ज्यामी भनौँ न, जेलादारी काम गर्छ।
जेलदारी।
अनि उनीहरू उतै बस्छ। म चाहिँ दुईवटा बच्चा लिएर यहीँ बसेको छु, नाति नतेना लिएर।
झोलामा हाल्नु भनेको होला नि।
सरकारले उसिनेर खान लागिहाल्यो हामीलाई, के गर्नु, के गर्नु।
चिन्ता नगर्नुहोस्, सधैँभरि यस्तो अवस्था हुँदैन।
सास जान लागिसक्यो, अलिकति मात्रै है बाँकी छ। सास जान लागिसक्यो, अब गयो भने सास यसो उसमा छोड्दिनँ यो
यहाँ आएकोदेखि बस्छ, नभएर
मेरै त नाति नाति
मान्छेलाई यहाँ खान पिन बस्न
चिसो छ, कता सन्चो हुन्छ?
कति 16-17 जना आइसीमा भर्ना थियो कि यस्तै बच्चा 5-6 महिनाको यस्तै
अरू केही पनि होइन। 24 घन्टा 24 महिना खाना र बस्न, खाना र बस्न, लाइफको कुरो छ नि।
बाल कान्तिमा भर्ना भएको।
बच्चाको पढाइको ठेगाना छैन, हाम्रो बिमारी बस्न सुत्नको ठेगाना छैन। एकछिन सुत्नु दियो भने दुई चार छाक यसो खानु दियो भने 1-2 वर्ष 2-4 महिना 5-6 महिना खानु दियो भने हामीलाई पुग्छ त? पुग्दैन नि। हामीलाई एउटा बास मात्रै दियोस् भन्ने हाम्रो कत्रो हितुका छ है।
हामीलाई बास चाहियो कि हामी आफै कमाएर खान्छ,
बास मात्रै, हाम्रो बासको साटो बासै दियोस् क्या। हाम्रो बास उठाइदिएमा हाम्रो नागरिकता सरकारी
कहीँ जग्गा दिए चाहिँ घर यसो टहरा बनाएर पनि बसिन्थ्यो होला।
त्यो त कति हो कति आनन्द।
आफै पनि बनाएर बस्छ, प्लास्टिकको यसो बेरेर पनि बस्छ।
एउटा तिर्पल घेरेर भए पनि, तिर्पलले छाएर भए पनि बसिन्थ्यो होइन।
पहिला सुरुमा बस्दाखेरि बाब्रा
अब बासको लागि बासै
यहाँ बेला बेलामा चेकिङ के भन्छ हस्पिटलको ऊ नर्सहरू आउँछन्,
मटाएर भत्काएर हामी टेकुको जराले गरेर
काम
केही आएको छ?
बसेर
पहिले आउँथ्यो, अब
लाग्दैन त्यस्तो।
30 वर्ष त हामीले
आउँदैन,
अहिले आएको छैन।
टक्यो नि त त्यहाँ।
अहिले आएको छैन।
त्यो के भन्छ
अहिले पो त यस्तो भयो।
मेरो
24 के अरे 24 तारिकमा, 24 तारिकको दबाई छैन, 25 तारिकमा डेट एक्सपायर हुन्छ नि, त्यस्तो दबाई दिएर हुन्छ। हामीलाई दबाई दियो त 5 वर्ष ग्यारेन्टी होस् न, त्यो दबाईको 5 वर्ष ग्यारेन्टी हुन्छ।
राखेर पनि 5 वर्षसम्म हामीले खान सकौँ न। अब अहिले लियो दबाई अनि यो एक महिनामा डेट फेल भइसकेपछि के काम हामीले त्यस्तो दबाई लिएर आएर पनि दबाई दिएँ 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 अनि दिएँ दिस दिएँ भने जस्तो मात्रै हो क्या यो।
मेरो बिपी बढ्छ, एक महिना औषधि दिनुभएको थियो, त्यो सकेछ, 4 दिन भयो सकेछ।
गरिस् गरे हो, तर सरकारले यदि
यो लाइन त आउँछ नि राम्रोसँग है?
लाइन आउँछ सर, मच्छरदानी बल्ल बल्ल दिएको छ,
मच्छरदानी छ भित्र कि के गर्नु भएको छ मच्छरको लागि?
दिनुभएको छ, दिनुभएको छ।
दुईजना दुईजनालाई ओढ्न पुग्छ।
एकजना दिएको छ।
त्यति चाहिँ छ। अब मच्छरदानी दिएर के गर्नु, त्यो मलमलको सिरप दिएर के गर्नु, मलमलको डसना दिएर के गर्नु, हाम्रो बासै नभएपछि ल भन्नुहोस् न होइन।
हामीलाई बासै चाहियो होइन
उयो के भन्छ, हामी त के भइसक्यो भने सरकारलाई यस्तो कुरो चाहिँ नभन्नु भन्छ है, तर मलाई चाहिँ भन्न मन लाग्छ के, स्याल के साँडेको आँट पर्खिँदा पर्खिँदा मरेको थियो कि, न त्यो झऱ्यो खानु पायो न ऊ अर्को कुरो चरेर खानु पायो, यस्तो भइसक्यो हामी त। कतिखेर झर्छ र खाउँला भन्दा भन्दै पछ्याउँदा पछ्याउँदै पुक्लुक्क मर्ने बेला भइसक्यो, त्यो कथा पो आइसक्यो। के गर्नु अब, यस्तो पो गरेको सरकारले, हामी मर्नु कि बाँच्नु, बरु सबैलाई मारिदिए हुन्थ्यो कि होइन।
हुन्छ, हामीले तपाईँहरूको विषयमा कुरा उठाएका छौँ, छिटो व्यवस्थापन गर्नुपर्छ भनेर होइन।
कस्तो झुक्काएको कस्तो झुक्काएको कस्तो झुक्काएको, तिमीहरूलाई लाल पूर्जा दिन्छु, डोजर मेरो छातीमाथि कुदाउँछु, दुनियाँ दुनियाँ गरेर कस्तो झुकाएको कस्तो।
भन्।
अरूलाई भन्छ कि, अरूलाई भन्छ सुकुम्बासीलाई जनतालाई भोट ब्याङ्क बनायो भन्छ, एक नम्बरको भोट ब्याङ्क उनीहरूले बनाएको हो।
15 दिनमा व्यवस्था गरिदिन्छु भनेको अहिले अब 3 महिना हुन्छ आउनु
ल सबैलाई ढाँटेर ढाँटेर आमा ढाँटेर छलेर मेरी आम्मै ल पालिसेर नि 420 पढ्नु चाहिँ यिनीहरूसँग सिक्नुपर्छ कुरा गर्न चाहिँ। ल माथि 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 आगो लगाउने, तल तल पानी उम्लिसक्ने, यिनीहरू यस्तो खालको बाफ्रे बाफ, माथि आगो बाल्दा तल पानी उम्लिन्छ र तर यिनीहरूले उमाल्छ त्यस्तो खालको।
यस्तो कुरा के गर्ने, अलिकति छिटोभन्दा छिटो हामीलाई व्यवस्था गरिदिनु है।
ए तेरिका हामीलाई त मार्ने भयो भाइ, के गर्ने होला,
हामी कुरा गर्छौँ।
पानी अब ठुलो पऱ्यो भने हामीलाई बेसी दिक्कत हुन्छ।
के गर्ने, यिनीहरूले मार्ने भयो हामीलाई है।
अब यस्तो यस्तो बच्चा सानो सानो बच्चा लिएर राति कहाँ जानु
अब सबै कुरा त्यस्तै हो
पुचुक्क बसेको छ है, रुगाखोकी लागेको होला
खाट
न।
तपाईँलाई है।
मर्छ भने यस्तै भुइँमा सुत्छौँ हामी भुइँमा।
यस्तो नि त, न भनेको कुरा खान पाइन्छ, न भनेको कुरा किन्न सकिन्छ, न भनेको ठाउँमा गएर कसैलाई माग्न सकिन्छ। अब यहाँ यो चेन भएको, यो चाहिँ चेन मात्रै छ होइन, यो बच्चाहरू छोडेर जाऊ भने पनि राति डर मर्द, एक्लै सुतौँ भने पनि आफूलाई पनि डर मर्द। अब कस्तो कस्तो मान्छेहरू आएर बसेको छ, सबैजनाको भरोसा हुँदैन होइन। न चाबी छ, न ताला छ, न कब्जा छ, न चुकुल छ। यस्तो ठाउँमा ल्याएर तुर्लुङ्गै मरेको मान्छेको त्यो के जाति झुन्डाए जस्तो क्या पुतली हुन्छ नि, झुन्डाए जस्तो झुन्डाइदिएको छ। गर्नु खोजेको सरकारले के हो हजुर, के गर्नु हो?
यो त यो यस्तो उठायो भने, यो उठायो भने पुरै
त्यो उठायो भने भित्र मान्छे छिर्छ, उताबाट पनि छिर्छ, यताबाट पनि छिर्छ, जताबाट पनि छिर्छ, के गर्नु?
चढिहाल्छ। त्यो भरोसा छ, एउटा उ गरिदिनु भएको थियो क्या।
त्यो भन्ने मात्रै यसो छोपेको क्या डोको जस्तो।
अब यहाँ समिति पनि बनाउनु भएको छ, त्यहाँ यसो सरकारसँग जाने कुरा गर्ने।
छैन समिति छैन, पहिला थियो अहिले छैन।
अब सरकारसँग जाने कुरा गर्ने भन्दाखेरि पनि हाम्रो यो माइती घरमा छैन, त्यसमा आन्दोलनहरू हामीहरूकै ती सबै ऊहरू छन्, दिदीबहिनीहरू छन्। अब त्यो एउटा बोलिराख्ने एउटा हाम्रो यहीँको भाइ हो, त्यसो दारी फुलेको मोटे मोटे होइन, हाम्रै विषयमा बोल्ने, यहीँ ऊ पनि यहीँ बस्छ, अरू कोही छैन बोल्ने, खोइ को छ र बोल्ने?
अब सबै डरिसकेछ।
यो हामी बोल्यो भने त तैँले बोलिस् के भन्ने छ। अब मैले अस्ति भने होइन, हामी यस्तो दुःख पायौँ, घर भत्काइदियो यताउति भनेर मैले यसरी मिडियामा बोलेको थिएँ। अनि त कानभरि सुन लगा, म यो सुन सबै खोलेर दिन्छु नि त, यो त सबै पितल हो, यो पनि लान्छ भने पनि दिन्छु होइन, दिन्छु, मलाई घर जग्गा दियोस् न। अब त्यो कानमा सुनै झुन्डाउन नसक्ने त्यो आइमै चाहिँ कस्तो नामर्दी आइमै होला त्यस्तो कुरा गरेको।
हामीलाई के अरे उसमा
84 के अरे 64 वर्षको भएँ म है, होइन
कहाँको मान्छेले आन्दोलनमा आउँदाखेरि यत्रो यत्रो सुन लागेको मान्छेहरू आयो।
होइन 64 वर्ष क्रिया त झुन्डाउनु परेन, क्रिया खर्च झुन्डाउनु परेन।
अनि आन्दोलनमा जाँदाखेरि उहाँ धमधरीको सुकुम्बासीले यत्रो यत्रो
भोलि पर्सि भक्ककै काहीँ मरिगयो भनेदेखि कसले खर्च गर्छ अहिलेको जमानामा? कमसेकम त्यसो कानमा सुन रहेछ, लु बेचेर यताउति गरिदिउँ त भन्दा नि होइन, क्रिया खर्च बोक्नु पर्छ के। अब यो सबै सुनले घर जग्गा आउँछ त? ओ कानभरि सुन लगाउँछ, सुकुम्बासी भयो भन्छ, हेर त हाम्रो नाकमा एक लाल सुन छैन भन्छ, छैन त उसको जाँगरले छैन नि त, अर्कालाई भनेर हुन्छ?
त्यो हुकुमबासी छ, सुन लगाएको पनि हुकुमबासी भन्छ। अब हामीलाई त केही छैन
हुन्छ ल, हुन्छ, तपाईँको फेरि हामी आउँदै
ती सबै नराम्रा
होइन।
गर्छौँ ल,
अलिकति
आइमेहरू नराम्रै कमेन्ट गर्दो रहेछन्,
आउँदै गर्छौँ, हामी
हाम्रो तर्फबाट है,
राम्रो मान्छेले राम्रै
हेर्दै गर्छौँ।
हाम्रो बस्तीबाट सहायता गरिदिनु कि अलिक पानी छिटो
कमेन्ट गर्छ। अब त्यही हो, मैले त भन्छु कि राम्रो छ भने राम्रै कमेन्ट गर, नराम्रो छौ भने नराम्रै कमेन्ट गर, त्यो कमेन्टले तिमीहरूलाई नै फर्कियोस् होइन। तर त्यस्तो साह्रो चाहिँ भन्नु हुँदैन।
यहाँ पानी चाहिँ छिटो पस्दो रहेछ क्या होइन।
पानी त पर्छ नि, ढल्छ नि, ढल सबै ढल्छ।
त्यहाँ पानी कहाँ राति 1 घन्टासम्म पानी पऱ्यो भने यहाँ आइपुगिहाल्छ नि, यो भरिन्छ, यहाँबाट छिर्दैन, त्यस्तो हो क्या।
यही बच्चा हेर्न 10-11 दिन आइसियुमा भर्ना भएको थियो। मेरो नाति हो क्या, यहीँ आउँदा आउँदा।
अनि कमेन्ट गर्नेले पनि त्यस्तो साह्रो कमेन्ट गर्दैछ। मैले भन्छु कि नराम्रो मान्छेले नराम्रो कमेन्ट गर्छ, राम्रो मान्छेले राम्रै कमेन्ट गर्छ। हामी यत्रो यत्रो बच्चा ल्याएर, टुहुरा बच्चा ल्याएर हुर्काएर अहिले बच्चा काम लागेन त हामी के गरौँ? छोराहरू छ नि त अब है, 30-35 वर्षको छोराहरू छ, काम लागेन, उनीहरू कमाउँछ, ज्यालादारीमा काम गर्छ, पढाउनु सक्दैन एउटा आइमाईले होइन, ज्यालादारीमा काम गर्छ, उनीहरूलाई कोठा भाडा तिर्न आफ्नो छोराछोरी बच्चा पाल्नै पुग्दैन, अनि उनीहरूले हामीलाई दिने होइन। ल यस्तो गरेर अरे उसो गरेर कानभरि सुन लगाएर मुखभरि सुन लगाएर भन्छ, उसको त जाँगर भए सुन लगाउँछु, जाँगर भन्ने भने त लगाइरहेछ नि त, अलिकति क्रिया खर्च पनि त बोक्नु पर्यो, भोलि कसले गरिदिन्छ त्यहाँनिर होइन?
आएर सुकुम्बासीलाई मात्रै उ गर्छ, सिकायत गर्छ।
दुईवटा सुन बेचेर एउटा सेतो कपडा ल्याएर बियर दिने पनि त हुनु पर्यो नि। हजुर हजुर ल हजुर हस् हस् लु, हाम्रो लागि कुरा सरकारकोमा पुर्याइदिनु पर्यो
अलिकति हेरिदिनु है सरकार,
हस् हुन्छ ल,
है। तर यो सरकार यस्तै हो, ठिकै छ।
विश्वास हामी गरेको छु क्या, विश्वास
सरकार भनेको हामी सरकार भनेको के सम्झिन्छौँ भने सरकारलाई शरीरको मेरुदण्ड हो होइन, यो हाम्रो मेरुदण्ड हो।
कोठा खोज्नलाई 4 दिन बेलुका
ऊ छैन भने यो दुनियाँमा केही पनि हुँदैन, तर उही नै खुस्किएर चाहिँ उही नै तल परे जस्तो भइरहेछ।
बिहानदेखि गएर बेलुका राति आयो, कोही पनि दिएन।
अब त्यो मेरुदण्डले के गर्नु, सरकार भनेको देशको बाउ हो, तर बाउले नै टुहुरा छोराछोरी बनाएपछि कसको बाउको के लाग्छ होइन? ऊ भनेको बाउ हो, दुनियाँ यो जनताको बाउ हो, तर उसैले नै दुःख दिएपछि हामी के, हाम्रो केही लाग्छ?
माथि भगवान् हुन्छ, तल सरकार हुन्छ।
लाग्दैन, हाम्रो केही लाग्दैन।
अब त्यो गरिबको लागि त सरकारै
तर ठिक छ हजुर, ल
हस् धन्यवाद।
हुन्छ, माथि भगवान् हुन्छ।
हजुर।
अलिकति विचार गर्नु।
बहिनीहरू कति कति पढ्छन्?
बहिनीहरू 9-10 मा पढेर छोड्नु भएको अरे।
अहिले पढेको छैनन्, पढ्नुपर्छ नानी हो।
यसो पल्ला भने पानी उम्लेर बसेको छ, चिपी पानी।
पानी हुँदैन है फेरि त्यहाँ।
यति कुरो चाहिँ तपाईँले कुरो उठाउनु पर्यो। अब गाँस त काट्यो काट्यो, बाँस पनि अब खोइ कतातिर पुऱ्याइदिने हो कि भनेर हामी एकदम तरास भएर बसेको छौँ।
अहिले त यति पानी परेर हेर्नु कहाँसम्म भिजेछ, कहाँसम्म भिजेछ हेर्नु न। ठुलो पानी पऱ्यो भने भित्रै पस्छ।
के गर्ने त?
के खबर सुनाइदिनु भयो त सरकारलाई?
त्यही खबर सुनाउनु पर्यो। यहाँनिर एकदम सुरक्षित ठाउँमा ल्याएर राखेको छ अरे, अनि पानीले पनि डुबेको छ अरे। थापाथली हुँदा हामीलाई पानी डुबेको अरे, यहाँ चाहिँ पानीको डुबेन। त्यहाँ चाहिँ 50 मिटर थियो, यहाँ 5 मिटरमा राखेको छ। एकदम सुरक्षित छ भनेर खबर पठाइदिएको छ अरे भनेर उहाँ संसदजीले सुनाउनु पर्यो क्या हाम्रो।
ए उहाँले पुऱ्याइदिनुहुन्छ ल।
उहाँलाई यो कुरा चाहिँ सुकुम्बासी कुरा चाहिँ उहाँले पुऱ्याउनु पर्यो। यति खुसी भएर बसेको छ अरे, कति 15 दिनमा लाल पुर्जा, 100 दिनमा लाल पुर्जा दिएर रुनै परेको छैन, रातभरि निन्द्रा पनि दिन लागेको लागेकै छ भनिदिने।
लागेको छैन, सानो सानो बच्चा बिरामी पनि भएको छैन, हस्पिटल दौडेकै छैन हामी, दिनकै हस्पिटल दौडेको छैन।
कुप्लो पोतो पारेर कुद्नै परेको छैन, त्यति चाहिँ सुनाउनु पर्यो।
बच्चाहरू बिरामी भएर हस्पिटल दौडिनु परेको छैन, एक एक महिना हस्पिटल बसेर आउनु परेको छैन बच्चा बिरामी भएर।
भात पनि यति यति दिएर आमामामा जिङजिङै मोटाएको छ भनिदिनु पर्यो सरकारले। अहिले उहाँ डेङ्गु लागेर प्रत्येक घरमा 3 र 4 जना बिरामी छ यहाँ।
ए
यहाँ बस्यो भने 5 दिन हस्पिटल बस्नुपर्छ।
ज्वरो आएको, डेङ्गु लागेको, ज्वरो त त्यस्तो आउँदैन नि त।
त्यही त, मुनिबाट चिसो आउँछ, बच्चालाई भुइँमा सुताउनु परिरहेको छ होइन।
10 दिन भयो भने ज्वरो नआएर भने त्यो डेङ्गुको सङ्क्रमण हो नि त्यो। एकैछिन पसिना आउने, एकैछिनमा जाडो हुने, एकैछिनमा पहिला पहिला हामीलाई लागेको थियो नि त उता उता, अहिले यहाँ धेरैजना त्यस्तो भइरहेछ।
अहिले गएर त्यो ओछ्यान यसरी पल्टायो भने तल पुरै चिसो पानी आइरहेको हुन्छ क्या। एकछिन म्याट बाहिर सुकाएर के गर्नु, बेलुका सबै लख्यो।
ल हुन्छ, धन्यवाद आउनुभयो। कुरो चाहिँ अलिकति गौरवचारले अब सुकुम्बासीको कुरा उठाउने भनेको चाहिँ,
एक महिनापछि आउनुभयो, यसो एक एक हप्तामा आउँदै गर्नु न बरु हेर्नलाई। एक एक महिनापछि आउनुहुन्छ तपाईँहरू, एकचोटि आएपछि हराउनुहुन्छ अनि।
सुकुम्बासीको कुरा उठाउने भनेको हर्का दाइ र उहाँ संसद भाइ हुनुहुन्छ, गरिबको लागि बोल्ने।
आएर हेर्नुभन्दा पनि समाधानपट्टि बढी लागौँ के।
ए हर्कसम्म चिन्नुहुन्छ?
चिन्छ नि,
कसले चिन्दैन हर्क
समाधानपट्टि लागौँ।
किन चिन्दैन,
साम्पाङलाई?
अब आउन त आउनु, हर्काजी
नजिकै भेटेको छैन होइन।
यहाँ आउनुभएको थियो त अस्ति एकचोटि।
अस्ति मलाई भेटेन, अहिले पनि उहाँ भेट्नु भएको थिएन, म आफै आएको
उहाँको यहाँ कोही छैन, तर खोइ त समस्याको समाधान।
ए उहाँ हर्कसम्मकै पार्टीको हो नि त उहाँ होइन?
भेट्नुलाई।
त्यही भएर त भने
अर्कोदेखि त अब भनौँ न, एक वर्ष अगाडि भोट त अब घन्टी त बचेको बचेकै हो। यसपालि घन्टी बजाएर हामीलाई यहाँनिर घन्टी बजाउँदै ल्यायो।
किनभने अब तपाईँलाई थाहै छ, उहाँहरूलाई पनि थाहा छ यो पानीको समस्या धेरै
अर्को बाजी त त्यही हो, यिनीहरूलाई घन्टी बज्दैन अब सुकुम्बासीलाई।
मनको घन्टी मनभित्रै बज्दैछ होइन।
अब त बज्दैन, अबलाई चाहिँ हर्कालाई बचाइदिने हो, घन्टी खपक्क राखेर लु।
उहाँ मेन भनेको जस्तो अब पानी बढी आयो भने समस्या यहाँ हुन्छ क्या दर्शक, त्यतिखेर कसरी समाधान हुन्छ, त्यतिखेर एकदम छिटो उहाँहरूलाई कहाँ ल्याउने?
हस् हस्।
महिला 105 जना, जम्मा सके 195 जना थिए। अहिले कति छन्? आज 24 गतेको
घरधुरी 63,
घरधुरी 63 भने चाहिँ कतिजना घटे? 5 घटे, 7 4 घटे। महिला
62, पुरुष कति 46।
ए 46, निकै घट्नु त घटेछ पहिला भन्दा।
कसरी महिला र पुरुषको त्यो है?
बालिका यति, बालक यति, शिशु एकजना गरी जम्मा
म्याडम, विद्यालय कतिजना जान्छ यहाँको नानीहरू?
155 जना जम्मा। होटल बस्ने के होस्टेल बस्ने 6 जना सेन्टरबाट कि सीता खड्का।
रेकर्ड राख्नु भएको छ हजुरहरूले? त्यो सानो सानो किन्डर गार्डन पनि छ होला नि, सुत्केरी पनि छ यहाँ, एकजना हुनुहुन्छ।
त्यो उहाँ बाँकी चाहिँ कोठा खोजेर जानुपर्छ है।
उहाँलाई विशेष गरेर केही गरिरहेको छ कि कस्तो छ?
एकजना विदेश पनि जानुभयो,
हजुर,
बिचरा है।